नाली कलभर्टहरू थुनिएर सडक बाटो गल्ली गल्लीमा वर्षाको भल बग्नु खरसाङको एउटा प्रमुख समस्या हो। यो समस्याले खरसाङ बजारका मानिसहरू ठूलो समस्यामा छन्। मानिसहरूको समस्यालाई बुझेर नवनिर्वाचित जीटीए सभासद श्याम शेर्पाको पहलमा खरसाङ नगरपालिकाको वार्ड नम्बर 6 अनि 7 का युवाहरूले आइतबार खरसाङको डाउहिल रोडको एसडीओ कोठीदेखि आज राजेश्वरी भवनमाथिसम्म सम्पूर्ण रूपले पुरिएको नाली खोल्ने र सफा गर्ने काम गरेका छन्।
म श्याम शेर्पा, 28 खरसाङ चिम्नी देउराली समष्टिको नवनिर्वाचित सभासद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। र आज हामीले हाम्रो एउटा युवाहरूले 6 नम्बर 7 नम्बरको युवाहरूले के अनुभव गरौँ भन्दाखेरि नालीहरू पुरा चोक भएर बाटोभरि पानी आउँदैछ र मानिसहरूले हिँड्नु धेरै असुविस्ता भइरहेको छ। साथै यो बाटोमा पानी आएकोले गर्दाखेरि तपाईँको रोडहरू पनि पुरा ड्यामेज हुँदैछ। त्यसले गर्दा हाम्रो सचेत 6 नम्बर र 7 नम्बरका युवाहरू हामी मिलेर आज यो पुरा नाली खोलाउने प्रयास गर्दैछौँ। बिहानदेखि केटाहरू लागि परेको छ, खट्दैछ हाम्रो साथीहरू है। आज छ, अहिले हामी बेलुकासम्म यो क्षेत्र चाहिँ प्रायः सफा गरेको हुन्छ होला। र भविष्यमा पनि यस्तो कार्यक्रमहरू हामी अन्य क्षेत्रको लागि सोच्नेछौँ र नगरपालिकालाई पनि यही अनुरोध गर्नेछौँ कि यो बर्खामा चाहिँ प्रायः नालीहरू चाहिँ खोलिदियो भने चाहिँ बाटोमा पानी आउँदैन, मान्छेलाई हिँड्नु असुविस्ता हुँदैन, साथै बाटो पनि ड्यामेज हुँदैन। र अब हामी ओभरटेकिङ गरेपछि जिटिएमा गएपछि है अन्य क्षेत्रमा पनि कहाँ कहाँ यस्तो ढोडा नालाहरू ब्लक छ यो खोलाउने हामी जिटिएबाट पनि प्रयास गर्नेछौँ है। हाम्रोमा धेरै योजनाहरू त बनाएका छौँ हामीले र जिटिएबाट साथै नगरपालिकालाई नि एउटा तालमेल राखेर हामीले यो सबै क्षेत्रको नाली खोलाउने हामी प्रयास गर्नेछौँ।